अब वृद्धकालको अवस्था भयो, एक दिन त हामी पनि छोडेर जानै पर्छ, सधैँको लागि होइन।
भनेको हेर्दैन।
अहिले लडाइँ गरेर जितेर के हुनेवाला छ र?
हो
अहिले आउँदै गरेको चुनाव जस्तो नि हजुर, लडाइँ गर्यो, पैसा खर्च गर्यो सिर्फ 5 वर्षको लागि, करार भर्खर गएको लाग्छ चुनाव, अहिले फेरि आइसक्यो।
हो, कति गरे गरे हो, आयो आयो,
त्यो उठ्नेहरूको कति खर्च भयो होला, कति दुश्मन भयो होला, हार्यो, फेरि यसपालि उठ्यो फेरि हार्ला, अनि त्यो घरवास सिद्धिएन।
के साध्य बाबु, कति पैसा डढे हो,
त्यस्तै भएर युधिष्ठिर महाराजले विचार गर्नुभएछ, बेकारमा यत्र आफन्तहरू मारियो, राजा त भयो, एक दिन यो छोडेर जान परिहाल्छ, यो भएन भनेर श्रीकृष्णलाई बोलाउनु भयो।
धेरै मारे बाबु हो,
एक दिन 5 भाइलाई राख्नुभयो, बेलुका साँझमा एउटा भोज लगाउनु भयो।
हो,
अनि कृष्णलाई प्रस्ताव राखे युधिष्ठिरले, हे कृष्ण, तिमीले त हामीलाई नरकतिर घुस्याउने काम पो गरेछ, यत्रा दाजुभाइ मारेर राज्य त हामीलाई दिलायौ, तर यो पनि छोड्ने बेला भइसक्यो।
हजुर, हो, त्यस्तै त्यस्तै छ हो, भयो किन हुनु,
र यो त यसरी यहाँ बसेर पलत्र जाने शुद्ध त हुँदैन हाम्रो, अनि आत्माले शान्ति पनि पाउँदैन, यत्रा मान्छे मारिया छ, यो छोड्न परिगयो, यो पलत्र कसरी अर्को जुनीमा शान्ति कसरी हुन्छ?
धेरै मऱ्यो नि बाबु, प्लेनै भाग्नु पर्यो हेलिकप्टरमा हो।
युधिष्ठिरले भगवान कृष्णलाई भन्न लागे, हे कृष्ण, नारायण लौन बताइदेऊ।
हजुर हरि हरि
यसरी भन्दै जाँदा कृष्णले पनि मुसुक्क हाँस्नुभयो रे, दाइ बडा शानदार प्रश्न सोध्नुभयो।
हाँसे हो,
हो, यहाँ बसेर मुक्ति कोही पनि पाउँदैन, कसैले पनि, हजुर हामी कसैले नि पाउँदैनौँ।
कहाँबाट पाउनु बाबु हो,
यदि मुक्ति चाहन्छ भने यहाँबाट अलिकति माथि उठ्ने।
अब सबै हिँडिसक्यो बढी हुन्छ पछि गर्ने
परीक्षितलाई सराप परेपछि के भयो? रानी छोरालाई पछाडि राख्थे गुरुले, यतापट्टि देखेर मन त्यता जान्छ भनेर छोरा 4 भाइ पछाडि, रानी पनि ठ्याक्क पछाडि, सुखदेवपट्टि, अगाडि गुरु श्रीमद् भागवतको किताब सुखदेव स्वामी अगाडि, उनका छोरा र श्रीमती चाहिँ पछाडि, त्यता देखेर मन त्यता नजाओस् भनेर हो।
हो, पछाडि चारै भाइ मात्रै छन् अब जम्मा हो, भयो
अब मर्ने बेलामा जसले जे सम्झेर मर्यो त्यही भएर जन्मन्छ अरे मर्ने बेलामा नि।
हो प्रभु
यसरी गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, जसले जुनली भावना मनुजजी यो देह जो त्याग्दछ, त्यसै भाव भएर अर्जुन पछि त्यही भावमा पुग्दछ।
के भने खान प्रभु हो
तसर्थ भौतिक सम्झेर मनले यो देह त्यागेपछि मैमा मिल्दछ, त्यो हुँदैन त्यसको अर्को जुनी त्यसपछि। श्रीकृष्णले अर्जुनलाई बताउनु भएको, जसले जुन ली भावना जे सम्झेर मर्यो त्यही भएर जन्मन्छ।
मिठो भनेछन् प्रभु हो,
यो मनलाई लगेर श्री हरिमा लगायो भने त्यसको फेरि अर्को जुनी हुँदैन अरे, भगवानमा मिलन हुन्छ अरे।
हो हो
मर्ने बेलामा भगवान सम्झिनु पर्यो भने त्यसै भएर हो।
हो प्रभु हो।
यसपछि तब राजा यस्तो तरिकाले श्रीमद् भागवत सुखदेवले परीक्षित अगाडि गुरु यतापट्टि बसेर, अब रानी छोरा पछाडि, लौ राजा सबै छोडिदेऊ, यो मन अन्त लाने होइन, छोरा श्रीमती धन दौलत राज्यपट्टि होइन, यो भगवान श्री हरिमा यो मन लगाऊ भनेर सुखदेवले यसरी भागवत पढाउनु भएको थियो।
अब बिदा हो बसे हो भने होइन होइन हो
अगाडि के थियो? यसरी गुरु मान्यजनहरू थिए, सैनिकले घेरिएको थियो, सर्प कतैबाट आउला भनेर, अनि आफन्तहरू वरिपरि बसेका थिए, आफ्ना परिवार पछाडि राखिदिनु भयो गुरुले।
हो घेरे घेरे हो हो
अनि परिस्थिति अगाडि राखेर श्रीमद् भागवत सुनाउँदै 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 जानुभयो। हे महाराज, यो चित्त एकोद्ध गर्नुहोस्, यो मन लगेर हरिमा मिलाउनुहोस्, अरू केही पनि नसम्झनुहोस्।
हजुर भने हो,
अब मर्ने मान्छेले अब यस्तो राज्य साज्य श्रीमती छोरा सम्झेर त कामै भएन।
कहाँबाट हुनु
यसरी 6 दिन पुरा भयो, 7 दिनको दिन श्रीमद् भागवत सकियो। अब सबै चनाखो भए, सर्प कताबाट आउला, कतिखेर आउला, सबैले नजर त्यतै छ।
हो छ किन हुनु, धेरै धेरै छन् हो
अब भागवत 7 दिन भइसक्यो, बेलुका पख भइसक्यो, अब परीक्षित बसिरहेका छन्। अब काँडा काँडा तछ एउटा फुलको थुङ्गामा बसेर गएर मालामा एउटा साधु जस्तो बनेर गयो तक्षक।
हो
अब भित्र जानु पाउने, यो माला लगिदिनु, स्वागत चढाइदिनु राजालाई, आशीर्वाद सुनाउनु भनेको माला स्वाट्ट लाग्यो, मालै त्यो सर्प, माला नै सर्प भयो, दोष दियो।
भने भयो भयो
यसरी परीक्षित महाराजको देहान्त भयो।
भयो।
तर देहान्त भए पनि ऊ मोक्ष प्राप्त गरे परीक्षितले, स्वर्ग गए। किन गए भन्दा भागवत अगाडि सुखदेवले सुनाउनु भएको थियो अनि मन लगेर हरिमा मिलाउनु भएको। त्यसै भएर मर्ने बेलामा हरिको नाम सम्झै जानु होला।
सम्झनु पर्छ बरु।
मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ। नारायण। यसरी मर्ने बेलामा हरिको नाम सम्झनु होला। अब अजामेलले एउटा आफ्नो छोरो कान्छो छोरालाई नारायण नाम राखेको थियो।
हो राखेको थियो।
यो मन कान्छो छोरामाथि गयो। नारायणै भनिकन दिन दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा मोक्ष भए आजा मिला किरैमा नारायणै भनी सम्झनु छिनछिनैमा। यसरी व्याख्या गरिएको छ भागवतले।
भने भने
उनले भगवान सम्झ्या होइन, सुत भनेको छोरो, प्यारो गरेर सुतको पनि नाम, उसले त छोरालाई सम्झ्या हो, तर छोराको नाम नारायण थियो।
कहाँ हुनु छोरो सम्झे हो हो हो
नारायणै भनिकन दिन दिनैमा मोक्ष भए अजा मिला आखिर, त्यतिले उनी मोक्ष प्राप्त गरे।
भए किन हुनु पर्यो?
त्यसै भएर हरिको नाम जप्दै जानु होला।
हामीले त भजन भन्नुपर्छ।
मरे पनि राम राम, बाँचे पनि राम राम, हरे राम
राम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। यसरी हजुर पार तर्ने भनेको चाहिँ हरिको नाम हो।
हो बरु
फेरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
भने
ए जिन्दगीको
के भर छ र एकैछिनमा के छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरे राम गायो भने पार तरिन्छ, के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरे राम गायो भने पार तरिन्छ।
यसरी हजुर जिन्दगीको भर छैन, सम्पत्ति कमाएर साथमा पनि जाँदैन, अनि मरेर कुन बाटो कहाँ पुग्ने मनुष्य भएर जन्मने हो कि होइन?
छैन बरु, अब यहाँ भगवान्को पनि भर छैन। के थाहा छैन।
ए कुन बाटो
ए कहाँ जाने होला फेरि भेट, ए होला कि नहोला, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
फेरि
हरे राम गायो भने पार तरिन्छ, कहाँ जाने होला फेरि भेट, होला कि नहोला, एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरे राम गायो भने पार तरिन्छ।
हस् त हजुर, यति भन्दै आजलाई बिदाबारी हौँ, भोलि फेरि भनौँला है त हजुर।
हुन्छ। ए अझेका भाती बिदाबारी भएर जाउँ साथी, एक दिन मरिन्छ, हो पक्कै मरिन्छ। हरे राम गायो भने पार तरिन्छ, अझेका भाती बिदाबारी भएर जाउँ साथी, एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरे राम गायो भने पार तरिन्छ।